नमस्ते साथीहरू, सबैजना साथीहरूलाई टेक साथी युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी दराजबाट हामीले सामान कसरी किन्ने भनेर चाहिँ म तपाईहरुलाई सिकाउँदैछु। यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि दराजबाट चाहिँ सामान मजाले किन्न सक्नुहुन्छ। आउनुहोस् आजको भिडियोलाई हामी सुरु गरौँ।
यसको लागि चाहिँ तपाईहरु प्ले स्टोरमा जानुहोला अनि प्ले स्टोरमा गएर चाहिँ तपाईहरुले यहाँ सर्च बारमा चाहिँ दराज भनेर यो एप्सलाई डाउनलोड गर्नुहोला। यो दराज एप्स हो है, यहाँ तपाईले देख्नुहुन्छ यो मेरो इन्स्टल भइसकेको छ। यसलाई ओपन गर्नुहोला है। ओपन गरेपछि यस्ता तपाईहरुको अगाडि खुल्छ। त्यसपछि लाएर चाहिँ तपाईहरुले यसलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ है। लगइनको लागि चाहिँ तपाईहरु यहाँ लगइन भनेर आएको छ, यसलाई लगइन गर्नुहोला। भएपछि चाहिँ यसरी लगइन हुन्छ है। अनि लगइन भइसकेपछि चाहिँ तपाईले यहाँ अब के सामान किन्नु छ यहाँनिर चाहिँ तपाईले किन्न सक्नुहुन्छ। यहाँ चाहिँ लोकेसन मागेको छ, यसलाई लोकेसनलाई एलाउ गरिदिनु होला। साथीहरू, मैले चाहिँ यहाँनिर एउटा माइक किन्न खोजिरहेको छु। माइक किन्नको लागि चाहिँ तपाईहरुले यहाँ तपाईले जे चाहिएको छ यो सर्चमा तपाईहरुले यहाँ थिच्नु होला है। अनि मैले चाहिँ यहाँनिर एउटा माइक हेरेको छु। अनि यहाँ तपाईले अब प्राइसहरू चाहिँ यहाँबाट सेट गर्न सक्नुहुन्छ। यदि प्राइस चाहिँ तपाईले लोबाट चाहनुहुन्छ भने यसरी आउँछ। यहाँबाट तपाईले राम्रो जस्तो एउटा चुज गर्नु होला। मैले यहाँ एउटा तल भेटेको छु है। ल, मैले चाहिँ यहाँनिर यो भेटिसकेको छु है।
अब हजुरले यसलाई किन्नको लागि चाहिँ बाई now अथवा एड टु कार्ट दुईटा मध्ये जुनै पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ म एड टु कार्ट गर्दैछु।
अब यसलाई चाहिँ मैले अर्डर गर्नको लागि चाहिँ के यसलाई टिक गरेर त्यसपछि चेकआउटमा थिच्नु होला, यहाँ तल चेकआउटमा।
त्यसपछि चाहिँ यहाँ लोकेसन हामीले राख्नुपर्ने हुन्छ। हामी आफ्नो डेलिभरीको सामान चाहिँ कहाँ लिन चाहन्छौँ त्यो लोकेसन राख्नुपर्ने हुन्छ। म चाहिँ यहाँ द्वारिका होटलको राख्दैछु। तपाईहरुले पनि जहाँ चाहिँ नजिक हुन्छ त्यहाँ राख्नुहोला। त्यसपछि चाहिँ सेभमा थिच्नुहोला है त।
त्यसपछि यहाँ प्लेस अर्डरमा थिच्नु होला है त। यति भइसकेपछि
अब यहाँ पेमेन्ट मेथड आएको छ साथीहरू। अब हामी पेमेन्ट चाहिँ कसरी गर्ने भनेर यहाँ अप्सन आएको छ। यदि तपाईँ अनलाइनमा पेमेन्ट गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले अहिले पेमेन्ट गर्न सक्नुहुन्छ, तर म चाहिँ अहिले क्यास अन डेलिभरी गर्दैछु। क्यास अन डेलिभरी गरेको चाहिँ एक्स्ट्रा 10 रुपियाँ लाग्ने रहेछ है त। एक्स्ट्रा 10 रुपियाँ लाग्ने रहेछ, टोटल चाहिँ 300 रुपियाँ हुने रहेछ। यति सबै भइसकेपछि तपाईँले कन्फर्म अर्डरमा थिच्नुहोला। हाम्रो अर्डर चाहिँ सक्सेसफुली प्लेस भएको छ साथीहरू। दराजको सामान आइपुग्न चाहिँ कम्तीमा पनि 2 दिन अथवा 3 दिन। हाम्रो अर्डर चाहिँ प्लेस भइसकेको छ र डेलिभरीको प्रोसेस चाहिँ के भइरहेछ भन्ने कुरो चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। सबै डिटेल चाहिँ यहाँहरू आइरहन्छ र दराजको हाम्रो जुन सामान छ त्यो सामान आइपुग्न चाहिँ अर्डर गरेको कम्तीमा पनि 2 दिन जस्तो लाग्न सक्छ साथीहरू। तपाईँहरूले चाहिँ यहाँ सबै जानकारीहरू चाहिँ पाउन सक्नुहुन्छ है त। र मेरो अर्डर चाहिँ जम्मा 300 रुपियाँको थियो। यदि तपाईँहरूलाई सेलरसँग कुरा गर्न मन लाग्यो भनेदेखि तपाईँहरूले यो च्याट विथ सेलरमा पनि कुरा गर्न सक्नुहुन्छ है त। यसै गरी नै हो तपाईँहरूले पनि दराजको सामानहरू चाहिँ किन्न सक्नुहुन्छ अनलाइनमा है त। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अन्य भिडियोहरूको लागि हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक पनि गर्नुहोला है त साथीहरू, किनकि यस्तो भिडियो बनाउन धेरै मिहिनेत लाग्छ। फेरि अर्को भिडियोमा भेट्नेछौँ। Thank you साथीहरू।